होइन, अहिले प्रतिनिधि सभाको जुन किसिमको बनावट छ नि, त्यो कुनै पनि दलको तपाईँको स्पष्ट बहुमत आफैमा तपाईँको निर्भर भएर सरकार बनाउने खालको छैन। त्यस कारणले गर्दा तपाईँको कुनै पनि दलले अन्य दलहरूसित तपाईँको सहमति सम्झौता गरेर नै सरकार बनाउने हो। र सुरुमा प्रतिनिधि सभाको निर्वाचन भएको बेलामा हाम्रो चार पार्टीको बिचमा गठबन्धन थियो र त्यो गठबन्धन तपाईँको 5 वर्षको लागि बनेको थियो। तर विभिन्न कारणले गर्दा त्यो गठबन्धन चाहिँ परिवर्तन भएको छ। अहिले नयाँ परिवर्तनको सरकार बनेको छ र यो सरकार भनेपछि के छ, यसमा यस्ता पनि केही दलहरू छ जुन दलले योभन्दा पहिलेको तपाईँको पहिलेको प्रतिनिधि सभालाई तपाईँको विघटन गर्न पनि सिफारिस नगरेको होइन, सिफारिस गरेकै थियो र त्यो कुरालाई पुष्टि गर्नको लागि पनि उहाँको भित्रमा तपाईँको भित्रको मनसाय देखिन्छ। र अर्को कुरा, सरकार भनेपछि गठबन्धनको सरकार भनेपछि कुनै पनि गठबन्धनको सरकार सहमति, सहकार र एकताको आधारमा तपाईँको अगाडि बढ्छ र त्यसमा ठाडो र ठुलोको भन्दा पनि तपाईँको एउटा भावनात्मक एकता हुन आवश्यक हुन्छ र अहिलेको गठबन्धनमा तपाईँको त्यो कुरा देखिएको छैन। अहिले तपाईँको कुनै कुनै राजनीतिक गठबन्धनभित्रका यस्ता दलहरू पनि छन् जो दलले तपाईँको यो सरकार मेरो आधारमा चलोस्, म जे भन्छु त्यही होस् भन्ने पनि भावना तपाईँको बोकेर त्यसमा नेतृत्व गरिरहेको जस्तो लागिरहेको छ। त्यस कारणले गर्दा अहिलेको पनि बजेट जहाँसम्म तपाईँको 81 र 82 को बजेटमा अब वर्तमान गठबन्धन सरकारभित्रकै सबभन्दा ठुलो दलबाट त असन्तुष्टि व्यापक आएको छ, खुलेर विरोध गर्न पनि भनेको छ। र नेपालीको यो भित्र त दुईटा दलमा प्रतिपक्ष मात्रै छ, एउटा सत्तापक्ष र अर्को प्रतिपक्ष। हामी प्रतिपक्ष नेपाली कङ्ग्रेस हो, नेपाली कङ्ग्रेस लगायत विभिन्न 4-5वटा दल छ र प्रतिपक्षमा भएका दलहरूको बिचमा सहमति, सहकार र एकता त निश्चित रूपमा यी विभिन्न इस्युहरूमा, राष्ट्रिय स्तरका मुद्दाहरूमा, संसदभित्रका तपाईँको मुद्दाहरूको बारेमा हाम्रो बिचमा छलफल भइरहेको पनि हुन्छ र हामी एक पनि हुन्छौँ। किनभनेदेखि हामी सबैजनाको चिन्ताको विषय शान्ति सुरक्षा हो, राजनीतिक स्थिरता हो, सुशासन हो र जनतासम्म विकास निर्माण पुर्याउने कुरा नै हो। त्यस कारणले गर्दा त्यो त त्यसमा कुरा भइ नै रहेको छ। सत्तारूढ अहिले जुन विनियोजन बजेट, विभिन्न मन्त्रालयको विनियोजन बजेटहरू आएको छ, त्यसमा त स्वयं त्यसमा मन्त्रीका एकजना खेलकुद मन्त्रीजीले भन्नुभएको थियो, म आफ्नो राजीनामा बोकेर नै तपाईँको बढिरहेको छु र यो बजेट जुन छ कर्मकाण्डी बजेट हो, जो मन्त्रीले भन्नुपर्ने कुरा होइन। हिजो पनि एकजना मन्त्रीजी, वन मन्त्रीजीले तपाईँको रोस्टमैबाट भन्नुभयो, यो सरकारको आयु कति छ ठेकान छैन, 3 महिना पनि रहन सक्छ, 3 वर्ष पनि रहन सक्छ, ठेकान छैन भनेर भन्नुभयो। त्यस कारणले गर्दा मलाई लागिरहेको छ अहिले जुन किसिमको अहिले राजनीतिक अब राजदूतहरूको नियुक्तिमा भएको छ, अन्य कुराहरूमा पनि भएको छ, यो सब कारणले गर्दा अब कति नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ। नेपाली कङ्ग्रेस एउटा लामो इतिहास बोकेको पार्टी हो र नेपाली कङ्ग्रेसलाई संसदीय अभ्यास र संसदीय संस्कार भन्ने कुरो थाहा छ। हामी उग्र रूपमा प्रस्तुत हुँदैनौँ, तर जनताको आवश्यकता के छ त्यो कुरालाई ध्यानमा राखेर प्रस्तुत हामी हुँदै आएका छौँ। त्यस कारणले गर्दा सरकारमा राजनीतिक पार्टी भनेपछि तपाईँको सरकारमा नजाने कुरो हुँदैन, तर सरकारमा जानको लागि आतुर भन्ने छैनौँ। तर अहिले पनि संविधान संशोधनका कुराहरू छ, त्यसपछि तपाईँको के अरे जनमोर्चा, त्यसपछि लोसपा, यी पार्टीहरू त हामी सबैजनाको बिचमा एकता र सहमति सहकारको आधारमा त हामी बढिरहेको छौँ। राष्ट्रिय स्तरको मुद्दाहरूको बारेमा हाम्रा छलफल भइ नै रहेको छ र संसदमा भइरहेका गतिविधिहरूको बारेमा पनि हाम्रो बिचमा समीक्षाहरू भइरहेकै छन्। त्यसकारण यति हामी त छँदैछौँ र बाँकी कति बेला को आउँछन् त्यसको ठेकान छैन।